अब विद्यार्थी र शिक्षक अभिभावक मिलेर त्रिकोण बन्छ भने हामी अभिभावक विद्यार्थी सबै मिलेर अब यस्तो यो विद्यालयले उत्थान गर्नुपर्छ, शैक्षिक उत्थान गर्नुपर्छ। मैले भ्रष्टाचारी नेता भने तपाईँहरूले नै तोकेर भनेको छैन, तर तपाईँहरूको चित्त दुखेको छ भने न त जनताले न्याय पायो, न त पुर्खाको सपना नै पुरा भयो, न त जनताले न्याय पायो, देश जति सबै भ्रष्टाचारी नेताहरूले बेची खायो, देश जति सबै भ्रष्टाचारी नेताहरूले बेची। कक्षा 9 का छात्र रिमा तामाङको तर्फबाट स्वीकार्नुहोस् नाना अभिवादन। बुलन्द आवाज शीर्षकको विषय रहेको छ स्थानीय सरकारको भूमिका हो। विद्यालयको सबैभन्दा नजिकको सरकार नै स्थानीय सरकार हो। स्थानीय सरकारले विद्यालयमा महत्त्वपूर्ण भूमिका दर्शाउनुपर्छ, किनकि हाम्रो नेपाल सरकारले हाल माध्यमिक तहसम्मको विद्यालयलाई उनीहरूको अधिकारमा दिएको छ, स्थानीय सरकारको अधिकारमा दिएको छ। भन्छन् नि मान्छेले जन्मसँगै मृत्यु पनि लिएर आएको हुन्छ, त्यसैले तपाईँहरूको पनि अधिकारसँगै कर्तव्य पनि हुन्छ। आफ्नो काखमा रहेको कर्तव्यलाई कसरी निभाउनु पर्छ भन्ने त थाहै होला नि महोदय। तर प्रयोगशाला छैन। यो विज्ञानको कार्य कहाँ गर्ने त? प्रयोगशाला बिना सरकारको व्यवस्था त स्थानीय सरकारकै होइन। अब तपाईँ हामी एकजुट हुनुपर्छ। यो विद्यालय र विद्यार्थीको समस्या भित्र बुझेर र हेरेर दरबन्दी शिक्षक व्यवस्थापन गर्नुपर्छ। हामीले दरबन्दी शिक्षकले नै पढाउनुपर्छ। नेताहरूले भन्नुहुन्छ नि तपाईँहरू भाषण मात्रै नछाड्नुहोस्, म यस स्कुललाई उच्च मावि बनाउँछु। उच्च मावि बनाएर मात्रै त के भयो र? यहाँ भवन छैन, बस्नलाई ठाउँ छैन। हाल विज्ञानको युग हो, सबैलाई थाहा छ। अहिले यस्तो युगमा पनि हामी भुइँमा बसेर पढाउँ। अब यस्तो भाषण नछाड्नु कि हामी एकजुट भएर चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो हाम्रो देशलाई पनि विकसित बनाउनुपर्छ, शैक्षिक उत्थान हुनुपर्छ। अन्त्यमा म यति भन्न चाहन्छु कि अब विद्यार्थी र शिक्षक अभिभावक मिलेर त्रिकोण बन्छ भने हामी अभिभावक विद्यार्थी सबै मिलेर अब यस्तो यो विद्यालयले उत्थान गर्नुपर्छ, शैक्षिक उत्थान गर्नुपर्छ। मैले भ्रष्टाचारी नेता भने तपाईँहरूले नै तोकेर भनेको छैन, तर तपाईँहरूको चित्त दुखेको छ भने
धेरै हाम्रो नेपालका राजनीतिक दलहरूसँग 2072 सालको भूकम्पले नुवाकोटमा धक्का गयो भन्दै थियो। बहिनी रिमाको भाषणले चाहिँ राजनीति हाम्रो यहाँको स्थानीय सरहरूसँग होइन कि राजनीति सर, राजनीतिक दल सबैलाई अलिकति धक्का गयो कि जस्तो मलाई लागे। तैपनि हाम्रो यो रिमा बहिनीले यो हाम्रो धुप्चोर गाउँपालिका वार्ड नम्बर 4 को एकोरी बस्ती जनजाति तामाङै तामाङ एकोरी बस्तीको एउटा विद्यार्थी बहिनीले नेपालको नेपाली भाषामा स्पष्ट भाषण गरेको मलाई अचम्म अध्ययन हो। र यस्तै गरी यो बहिनीले जसै नेपाली भाषा प्रष्ट प्रष्ट स्पष्ट गरी बोली भाषण छाड्दै गयो भने अरू सबैले पनि नेपाली भाषा प्रष्ट बोल्छ भन्दै म धन्यवाद दिन चाहन्छु।
Thank you sir.
नेतृत्व गरिरहेको हिसाबले म के भन्न चाहन्छु भने म यस्तै विद्यार्थी अवस्था 6-7 कक्षादेखि कक्षा 6-7 मा पढ्दाखेरिदेखि नै देशमा भएको अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, बेथिति, विसङ्गतिको विरुद्ध लड्दै आवाज उठाउँदै त्यसपछि शिक्षक हुँदाखेरि पनि समाजमा परिवर्तन ल्याउनुपर्छ, शिक्षाको चेतनाद्वारा मानिसलाई एउटा सभ्य समाज निर्माणमा लाग्नुपर्छ भनेर 31 वर्ष मैले शिक्षा क्षेत्रमा चाहिँ लागेको खटेको मान्छे हो। र बाहिर भएको अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्ध म शिक्षक हुँदाखेरि नै आवाज उठाइरहेको। त्योभन्दा पछि पनि मैले 71 सालदेखि शिक्षण सेवाबाट अवकाश लिए पश्चात यही राजनीतिक क्षेत्रमा पूर्ण रूपले आबद्ध भएर त्यसैको विरुद्ध लडेर अहिले यो ठाउँसम्म आइपुगेको व्यक्ति हो। त्यसो भएको हुनाले मलाई त्यही विश्वासले गर्दाखेरि आज यो ठाउँमा यहाँहरूले पुर्याउनु भएको छ। यदि त्यस्तो काहीँ कतै स्थानीय सरकारले नेतृत्वले गरेको देखियो भने यहाँहरूले सबैले खबरदार गर्नुपर्छ। मेरो त मान्यता नै छ नचुक्नु नफुक्नु। यदि तपाईँहरूले नचुक्नु नफुक्नु, त्यस कारण मलाई आज पनि के गर्व लाग्छ भने म जहाँ जाँदाखेरि छाती फुकाएर जहाँ भन्यो त्यो ठाउँमा म एक्लै जुनसुकै ठाउँमा पनि जानलाई मलाई कुनै किसिमको कठिनाइ छैन, मलाई त्यो किसिमको कन्फिडेन्स छ मलाई। त्यसो भएको हुनाले म सबैलाई यो बहिनीको यो आजको यो वक्तृता मार्फत दिएको सन्देश सबै गाउँपालिकाका स्थानीय सरकारले सुन्नु, मैले पनि सुनेको छु। त्यो अनुसार हामी लाग्नुपर्छ।
नमस्कार, म सुनिता तामाङ। यस आज जुन आयोजना गर्नुभएको यो शैक्षिक उत्थानको लागि बुलन्द आवाज कार्यक्रम लिएर यहाँ पाल्नुभएका हजुरहरू र यो सँगसँगै यो पालिका आयोजना पालिकाले आयोजना गर्नुभएको जुन कार्यक्रम छ, जुन यो कार्यक्रमले चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भनेदेखि जुन यो कार्यक्रम छ यसले चाहिँ कुनै एउटा ज्वलन्त विषयलाई लिएर बुलन्द आवाजका साथ चाहिँ जुन विद्यार्थीहरूमा लुकेर रहेका प्रतिभाहरू हुन्छन् ती प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्ने एउटा सुनौलो अवसर बनेको छ। अनि यो कार्यक्रमले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई मात्रै नभएर एउटा अभिभावकज्यूहरूलाई पनि र शिक्षक, सम्पूर्ण शिक्षक गुरुवर्गहरूलाई पनि यस कार्यक्रमले केही सहज हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। जुन यो जति पनि आजको कार्यक्रममा देखिएका विद्यार्थी भाइ बहिनीहरूको सक्रियतापूर्वक सहभागिता अनि जुन त्यो बुलन्द आवाजहरू छन् ती प्रतिभा हामीले जुन त्यो राख्ने ठाउँ पाइरहेको थिएन। अब यो कार्यक्रमले चाहिँ के भयो भन्दाखेरि त्यो एउटा अवसर मिल्यो अनि त्यो अवसरले गर्दाखेरि अबका दिनहरूमा लाग्छ यो कार्यक्रमले चाहिँ अबका दिनहरूमा विद्यार्थीहरूले हामी पनि केही गर्न सक्ने रहेछौँ, हामीले पनि केही आवाजहरू राख्न सक्ने रहेछौँ र हाम्रो पनि केही आवाजहरू सुनाइ हुने रहेछ भन्ने जस्तो किसिमको त्यस्तो सकारात्मक सन्देशहरू पनि जानेछ। र अभिभावकज्यूहरूमा पनि जुन एउटा आफ्ना छोराछोरीहरूमा यतिसम्मको प्रतिभा रहेछ र यो प्रतिभालाई चाहिँ यसरी राख्ने एउटा सुनौलो अवसर पाएदेखि त गर्न सक्ने रहेछ भन्ने किसिमको त्यस्तो सन्देश पनि दिनेछ। र यसको साथसाथै म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भनेदेखि यसरी जुन एउटा पालिका आयोजक सँगसँगै यसरी आरके मिडियाद्वारा चाहिँ आउनुभयो, यसरी चाहिँ यो आउँदाखेरि चाहिँ यो कार्यक्रमले चाहिँ पक्कै पनि आगामी दिनहरूमा एकदमै राम्रो कदम चाल्नेछ। यसले गर्दाखेरि एउटा सुनौलो अवसर पनि हुनेछ भन्दै यहाँ यस मलाई पनि दुई शब्द राख्ने अवसर, सुनौलो अवसर दिनुभयो भएकोमा चाहिँ यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, म कमला तामाङ, यस कमलमणि माध्यमिक विद्यालयको शिक्षिका। खास गरी यो जुन किसिमको प्रोग्राम आयोजना गर्नुभयो बुलन्द आवाज बुलन्द लिडर खोजीको लागि दुप्चेश्वर गाउँपालिकाको आयोजनामा जुन कार्यक्रम भइरहेको छ, यसले चाहिँ विद्यार्थीको मात्र प्रतिभा भन्दा पनि यसले चाहिँ शिक्षकको पनि एउटा आफ्नो आत्ममूल्याङ्कन गर्न पाउने अवसर हो जस्तो लाग्छ। किनभने विद्यार्थी आफैमा एउटा चाहिँ शिक्षकको चाहिँ ऐना हो, शिक्षकले कस्तो कार्य सम्पादन गरेको छ भनेर मूल्याङ्कन गर्ने आधार चाहिँ विद्यार्थी भएको हुनाले यस्ता कार्यक्रमहरू चाहिँ देशव्यापी रूपमा हरेक तह र तब्कामा चाहिँ पुग्न एकदमै जरुरी छ र यस ठाउँमा चाहिँ यो किसिमको कार्यक्रम ल्याउनु भएकोमा चाहिँ दुप्चेश्वर गाउँपालिका र प्रायोजक टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।